हुनु 12 बजेको छैन होला है। 12 बजेपछि हाम्रो मतवालीको चाहिँ होस आउँछ भन्छ नि, राम्रो बोल्छ भन्छ। र पनि म पुरा होसमै बोल्ने कोसिस गर्छु है। आज क्याब सिक्किमले है कहिले पनि चाहँदैन कि सिक्किमका शान्ति भङ्ग गर्नुको निम्ति, किनभने स्वयं भगवान बुद्धले बास गरेको ठाउँ हो यो। अनि त्यसै कारण हामी निम्ति हामी यहाँ राज्यको न्यायाधीशका दैलो अगाडि दैलो ढकढकाउनका निम्ति हामी यहाँ आइरहेछौँ। अनि जुन चाहिँ हामी आज हाम्रो अपिल छ कि केवल अनि केवल सेन्ट्रल गभर्मेन्टलाई है हामी अपिल गर्न चाहन्छौँ, जुन चाहिँ हाम्रो NH10 राजमार्ग लाई अलिकति ध्यानपूर्वक पुर्याएर छिटोभन्दा छिटो सडक बनाउनुका निम्ति अलिकति ध्यानपूर्वक पुर्याइदिनु भनेर यहाँदेखि अपिल गर्न चाहन्छु। अनि हाम्रो नर्थ सिक्किमको भन्नु जाँदाखेरि, हेलो, नर्थ सिक्किमको भन्नु जाँदाखेरि NH10 भनिहाले भए पनि हामीले झेलिरहेछौँ। विगत पहिरो आएकोदेखिको हामीले यति साह्रो दुःख झेलिरहेछ त्यहाँनिर। अब सिक्किमको नर्थ सिक्किम चाहिँ सिक्किमको एउटा मुटु हो भनिन्छ, तर आज त्यो हेलो त्यो मुटु आज छिन्न भइरहेछ, किनभने हरेक ठाउँ यति साह्रो दुःख झेलिरहेछ। बाटो र पुल अनि बाटोको कारणले गर्दाखेरि हामीले यति साह्रो दुःख झेलिरहेछ। NH10 बनिहाले भए पनि हामीलाई हेलो नबोल्नु भन्दैछ क्या, जस्तो सानसानो अब होटेल होमस्टे चल्ने गर्थ्यो हाम्रो नर्थ सिक्किममा, कुनै सरकारसँग एउटा अपेक्षा पनि राख्दैन, हामीले आफ्नै आफ्नो तरिकाले गरेर खाँदै बसिरहेको हो हामी। तर अहिले यो रोडले गर्दाखेरि हामीले यति साह्रो दुःख भइरहेछ। सानसानो होटेल होमस्टे डल्लै ठप्पै भइरहेछ। अनि यसरी गर्दाखेरि उहाँ त्यहाँको मान्छेहरूले यति साह्रो झेलिरहेछ, मैले यहाँनिर भनेर पनि भन्नु सक्दैन। अनि त्यही कारण म केन्द्र सरकारले भन्नु चाहन्छु कि यति साह्रो हामीलाई किन यसरी याद नगरेको, किन उहाँले महिनै पछि 5-5 केजी चामल त्यसै दिन्छ र त्यसको बदला लिएको हो न के हो भनेर पनि मैले आफैले सोच्ने गर्छु है यो। अनि अब लाचेन लाचुङमा हेर्नु जानुहोस्, उहाँहरूले मैले बारम्बार भन्छु है, कहिले पनि चाहँदैन उहाँहरूले सरकारसँग केही माग, त्यस्तो ठुलो केही पनि माग्दैन पनि, खालि रोड अनि पुल राम्रो भएदेखि हाम्रोमा आफैमा छ त्यहाँनिर गरी खाने ठाउँ। तर अहिले त्यो एकदमै ठप्प भइरहेछ, यति साह्रो दुःख झेलिरहेछ त्यहाँनिर, भन्नु सक्दैन। यता आयो जङ्गुमा हेऱ्यो, जङ्गुमा पनि त्यस्तै खालको स्थिति छ हाम्रोमा। अब जङ्गुकै कुरा गर्छु म, जङ्गुमा भन्नु गयो भने अबदेखि उता गएको चाहिँ यति साह्रो तपाईँको फेस्टिभलदेखि फेस्टिभल आएको आएकै छ। तपाईँको लोवर जङ्गुदेखिको लिएर अप्पर जङ्गुसम्ममा यति साह्रो राम्रो राम्रो प्रोग्रामहरू छ त्यहाँनिर। जोत्यम भयो, जोमल भयो, छलुम दमरा भयो, अनि नमटिकदङ नामसुङ त तपाईँको स्टेट लेभल नै हो। र पनि अब मलाई लाग्दैन कि अब पहिला जस्तो हुन्छ भनेर। बाटोको दुःखले गर्दाखेरि हामीले सोचेको जस्तो गर्नु सकेको छैन कहिले पनि। अनि हाम्रो जङ्गुमा नहुने चिज के चाहिँ छैन लु, सुन्तला हेऱ्यो हुन्छ, अम्बक हेऱ्यो हुन्छ, अनि अदुवा बन्यो हुन्छ, जे पनि जे पनि त्यहाँनिर हुने कुरा हो। जङ्गुको सुन्तला भनेपछि तपाईँहरूले सबैले याद भएको कुरा हो। अरू अरू ठाउँलाई पनि जङ्गुको सुन्तला भन्दै बेच्दै गरेको देख्छौँ अरू ठाउँको सुन्तला। यति साह्रो एउटा टुरिज्मको लागि यति राम्रो छ, तर हामीले त्यो चिजलाई सही दिनु सकेको छैन। अनि त्यसै कारणले गर्दा म भन्नु चाहन्छु कि केन्द्र सरकारले अलिकति ध्यान पुर्याइदिनुहोस् भनेर। हामी एकदमै दुःख भइरहेछ। अनि जहाँनिर पुलहरू बनाउनुको लागि फलामहरू लिएर आएको छ, त्यो पुलहरू बनाउनु सकेको छैन। अनि अहिले त्यो पुल चाहिँ झ्याउ र च्याउ पलाइरहेछ। त्यो के गर्नु अब, लगेर उसिनेर खाऊ सुप।
च्याउ त पलाइसकेको छ, झ्याउ पलाइसकेको छ, के गर्ने? अनि यसरी हामीलाई एकतर्फा अलिकति हेपेको जस्तो गरेर पनि राखेको छ। त्यसै कारणले म भन्नु चाहन्छु कि यहाँदेखि म भन्नु चाहन्छु छिटोभन्दा छिटो हामीलाई पनि ध्यान गरिदिनुहोस्। अनि हामी किनभने हामी एउटा बोर्डर स्थितमा बस्छ भनेर एउटा नामको मात्रै गइरहेछ आजको दिनमा, यस्तो हुँदैन भनेर हामी यहाँ बारम्बार सिटिजन एक्सन पार्टी भन्न चाहन्छौँ कि छिटोभन्दा छिटो हामीलाई यो पुल अनि बाटो चाहिँ छिटोभन्दा छिटो बनाइदिनुहोस् भनेर म यहाँबाट भन्न चाहेँ। Thank you.
केही सालदेखि मात्र नभएर लोनाक लेकमा भएको क्लाउड आउटबर्स्टबाट भएको खोला टिस्टा नदी बढेर भएको क्षतिले मात्र नभएर त्योभन्दा धेरै अघिदेखि नै राष्ट्रिय राजमार्ग सुचारू रूपमा सबै मौसममा सबै दिनहरूमा चल्न नसकेको स्थितिहरू हामीले भोगेका छौँ। बितेको 2 सालमा प्राकृतिक प्रकोपको कारणले जुन विध्वंस भयो त्यसले सिक्किमलाई भारतका अरू राज्यहरूसँग जोड्ने, सिक्किमलाई भारतका अरू क्षेत्रहरूसँग जोड्ने एकमात्र राष्ट्रिय राजमार्ग नेसनल हाइवे 10 क्षतिग्रस्त भएको हामीले देखेका छौँ। नेसनल हाइवे 10 राष्ट्रिय राजमार्ग एउटा राजमार्ग मात्र नभएर, एउटा सडक मात्र नभएर सिक्किमको राज्यको यो जीवन रेखाको रूपमा मानिन्छ। यसलाई लाइफ लाइन अफ सिक्किम भनिन्छ। अनि जब जीवन रेखा नै अवरुद्ध भइरहेको छ भने, जीवन रेखा नै ठिक छैन भने जीवन चाहिँ कस्तो हुन्छ भन्ने तपाईँ हामीले महसुस गर्न सक्छौँ। नेसनल हाइवे 10 सठिक ढङ्गमा, व्यवस्थित ढङ्गमा, हरेक मौसममा, हरेक समयमा चल्न नसक्दा के के पीडाहरू सिक्किमका तमाम नागरिकहरूले, यहाँ बस्ने तल्लो स्तरमा बसिरहेका, गाउँमा बसेका ती नागरिकहरूले, कृषकहरूले त भोग्नु परेकै छ। अनि यही राज्यका मुख्यमन्त्री स्वयंले पनि भोगिरहनु परेको छ भन्ने हामीले महसुस गर्यौं। बितेको दसैँको छेउछाउमा हाम्रा मुख्यमन्त्री तल बागडोग्रा जाँदै गर्दा तपाईँको रम्फूदेखि उकालो मनसङ भएर, अलगाडा भएर, लाभा भएर जाँदै गरेको मेरो आँखाले प्रत्यक्ष देखेको छ। अनि त्यो पीडा सायद उहाँलाई पनि त्यो पीडा हुँदैछ होला भनेर हामी उहाँको पक्षमा पनि, किनभने एउटा मुख्यमन्त्रीले चाहिँ 5 घण्टा लगाएर बागडोग्रा जानु पर्दैछ। यदि नेसनल हाइवे 10 खुल्लै भइदिएको भए खालि 2 घण्टामा बागडोग्रा पुगिन्थ्यो भने रहेको 3 घण्टा मुख्यमन्त्रीको एउटा महत्त्वपूर्ण 3 घण्टा सिक्किमेली समाजमा काम लाग्थ्यो, सिक्किमे समाजमा खर्चिनुहुन्थ्यो होला उहाँले भनेर त्यो सोच लिएर सिटिजन एक्सन पार्टीले NH10 national highway 10 लाई व्यवस्थित बनाइनुपर्छ भन्ने हामीले सम्बन्धित निकायलाई, किनभने गाउँका तल्लो नागरिकले के भन्नुहुन्छ नि, यो नेसनल हाइवे 10 यो बाटो किन बनाऊ, कसले बनाउँछ, कसले गर्छ, अनि उहाँको पक्षबाट सम्बन्धित निकायले अनि हामी सिटिजन एक्सन पार्टीको पार्टी पक्षबाट भारत सरकारलाई अपिल गर्न चाहन्छौँ। हुन त भारत सरकारले सिक्किमलाई आफ्ना छोराछोरी जतिकै माया गरेको हामी देखेका छौँ। वर्तमान भारत सरकारले देशको नै राष्ट्रिय राजमार्ग मात्र नभएर एसियन हाइवेलाई पनि बहुत व्यापक रूपमा उहाँले बढाइरहेको, बनाइरहेको, व्यवस्थित गरिरहेको हामीले देखेका छौँ। सम्बन्धित निकायलाई, सम्बन्धित विभागलाई अनि सम्बन्धित भारत सरकारलाई हामी यसमाथि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, उहाँहरूलाई प्रशंसा गर्न चाहन्छौँ। त्यस्तै दृष्टि, त्यस्तै नजर चाहिँ हाम्रो सिक्किमको राज्यमा आउने एकमात्र राष्ट्रिय राजमार्ग 10 मा पनि उहाँहरूको आँखा परोस्, उहाँले हेरिदियोस्। हाम्रो भावनात्मक जोडाइ जुन छ, हामी भारत देशसँग जुन भावनात्मक जोडाइ जुन छ त्यसलाई अझै प्रगाढ बनाउन यो जीवन रेखा, एकमात्र जीवन रेखालाई राम्रो गरियोस् भन्ने, सठिक गरियोस् भन्ने हामीले यो धरना मार्फत अनि विभिन्न निकायहरू मार्फत सम्बन्धित निकायमाथि सम्म सन्देश पुर्याउन खोजिरहेका हौँ। राष्ट्रिय राजमार्ग बिग्रिँदाखेरि, राष्ट्रिय राजमार्ग सठिक नहुँदा, व्यवस्थित नहुँदा कस्तो कस्तो नोक्सान पर्छ तपाईँ हामीले भोगेका छौँ।
जब अस्पतालमा पुर्याउँछ, कुनै पनि बिमारी पुग्ने बित्तिकै चाहिँ तपाईँको डाक्टरले कोही बेला भन्छ तपाईँले 5 मिनट अगाडि ल्याउनु भएको भए हुन्थ्यो नि, 5 मिनट मात्रै ढिलो भयो भन्दैछ भने यहाँबाट रेफर भएको बिमारीलाई यो राष्ट्रिय राजमार्ग बिग्रिँदाखेरि 5 मिनट होइन 3 घन्टा ढिलो हुँदैछ। अनि डाक्टरले 5 मिनट अगाडि ल्याउनु भएको भए भन्दाखेरि हामीले के भन्नु, 3 घन्टा ढिलो भयो घुमेर आउँदा। त्यसले गर्दा बिमारीहरूलाई पनि खानपान खाद्यान्न सामग्रीहरू त छँदैछन्, खाद्यान्न सामग्रीहरूको व्यापक चर्चा भयो। खानेकुराहरू महँगो हुन सक्छ, खानेकुराहरू ठिक ठाउँमा आइसकेन, सब्जी बिग्रिँदैछ, चामल तेलहरूको, किनभने गाडी भाडा जोडिएकै हुन्छ, गाडी भाडा लागेकै हुन्छ, टाढाबाट व्यवहार बढ्न सक्छ भन्ने कुराहरू हामी यहाँ चर्चा भयो। त्यो पनि कुन दिन चर्चा हुँदैछ यहाँ? विश्व खाद्यान्न दिवसको दिन, वर्ल्ड फुड डे को दिन, आज 16 अक्टोबर विश्व खाद्यान्न दिवस हो। त्यो दिन पनि हामी यो खाद्यान्नमाथि चर्चा गरिरहेका छौँ। त्यसले गर्दा त्यति मात्र नभएर सिक्किम राज्यदेखि बाहिर जानेहरू जति पनि विद्यार्थीहरूलाई छ तीहरूलाई मर्का पर्दैछन्। हिजो मात्र म एउटा टुरिस्टसँग बात मार्दै थिएँ, एकजना टुरिस्टसँग बात मार्दै थिएँ, यो त हामीले सिलगढीदेखि सिक्किम आउनु गाडी रिजर्भ लिएर आउनु भन्दा अब आउने खर्च चाहिँ सिलगढीबाट कोलकाता जाने हावाजहाजको टिकट भन्दा बेसी महँगो पर्दैछ भन्नुहुँदैछ। त्यसले गर्दाखेरि यो जुन व्यवस्था छ यो हामी चाहिँ वर्तमान सिक्किम सरकारको आँट भइदिँदैछौँ। वर्तमान सिक्किम सरकारले वकालती गर्नु हुँदै होला, हामी विभिन्न माध्यमबाट देख्दैछौँ यी राज्यसभाका सांसद, लोकसभाका सांसद विभिन्न निकायबाट विभिन्न तल दिल्लीमा विभिन्न निकायलाई भेटेको हामी देख्दैछौँ। तर उहाँहरूले हामीलाई प्रस्तावना राख्दा, भारत सरकारलाई माग्दा झुकेर माग्नुपर्ने अवस्था छ। किनभने उहाँहरूले प्रार्थना गर्न सक्नुहुन्छ, एउटा सरकारले अर्को केन्द्र सरकारलाई प्रार्थना गर्न सक्नुहुन्छ। त्यो प्रार्थना उहाँहरूले गर्दै गरेको प्रार्थनाको लागि हामी आँट भइदिन, सिटिजन एक्सन पार्टी हिम्मत भइदिन, 7096 स्क्वायर किलोमिटर भित्र बस्ने तमाम नागरिकहरूको लागि आज हितमा हामीले वकालती गरेका छौँ। हुन चाहिँ यो राजनीतिक दल भएर राजनीतिक ब्यानरमाथि यसरी गर्दै गर्दा आज हाम्रोमा सिटिजन एक्सन पार्टीका हामी 100 जना गएर धरना बस्छौँ, किनभने खालि यसलाई सन्देश पुर्याउन पर्ने हो, सम्बन्धित निकायकोमा सन्देश पुर्याउन भनेर आएका हौँ। तर हामीले कल्पना गरिरहेका थियौँ, हामीले सोचिरहेका थियौँ, त्यतिको मानसिकता, त्यतिको सोच सिक्किमेली समाजमा हुर्किँदै होला। हामीले गरेको धरना हो, एउटा राजनीतिक दलले त गर्दैछ, तर यो राजनीति यहाँ चाहिँ गरिरहेको छैन। यहाँ कुनै सरकारलाई गाली गर्ने, कुनै राजनीतिक दललाई गाली गर्ने, कुनै व्यक्तिलाई गाली गर्ने गरेको छैन। तर सिक्किमको हितमा राष्ट्रिय राजमार्गमा अस्ति मैले सिक्किम दिल्लीमा देहान्त भएको आमालाई फर्काएर ल्याउँदै गर्दा, अस्ति मैले बिमारी भएको नानीलाई त्यहाँ पुर्याउँदै गर्दा, अस्ति हाम्रो घरमा लड्नु भएको बाजेलाई सिलगढी पुर्याउँदै गर्दा मैले लाभा घुमेर लानु परेको छ, मैले लाभा घुमेर ल्याउनु परेको छ, त्यो वेदना मेरोमा छ होला भनेर सोचेर तपाईँहरूको ती परिवारहरू पनि आज यो धरनामा एकैछिन पनि आउनुहुन्छ होला भन्ने हामीले कल्पना गरेका थियौँ। तर हुनसक्छ राजनीतिक भयो होला, किनभने एउटा राजनीतिक पोलिटिकल पार्टीको ब्यानरले गर्दैछ होला भन्ने भयो होला। तर जे होस्, आज नितान्त यो हामीले धरना भनेको चाहिँ सिक्किमको पक्षमा, सिक्किमका तमाम नागरिकहरूको पक्षमा, चाहे त्यो कुनै पनि राजनीतिक दलसँग जोडिएको किन नहोस्, तर चाहे त्यो कुनै पनि अर्गनाइजेसन सङ्घ संस्थासँग जोडिएको किन नहोस्, चाहे त्यो कुनै पनि धार्मिक संस्थाहरूसँग, जातीय संस्थाहरूसँग, चाहे त्यो कुनै पनि व्यवसायहरूसँग जोडिएको किन नहोस्, ती तमामका लागि एउटा सकारात्मक पहल हामीले गरिरहेका छौँ। यसैले म नितान्त हामी आज सिटिजन एक्सन पार्टीको पक्षबाट हामी सम्बन्धित निकायलाई बडा विनम्रतापूर्वक यो धरनाको माध्यमबाट हामी सन्देश दिन चाहन्छौँ। यहाँ हुन सक्छ राज्य सरकार अनि केन्द्र सरकारका इन्टेलिजेन्स विभागका अधिकारीहरू हुनुहुन्छ होला, यी कुराहरूलाई तपाईँले बडा 100% सम्बन्धित निकायमा पुर्याउनुहुन्छ होला। विभिन्न सञ्चारकर्मीहरूले हाम्रो धरनालाई, सिक्किमका नागरिकको धरनालाई सम्बन्धित निकायसम्म पुर्याइदिनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। साथसाथै सिटिजन एक्सन पार्टीले यो धरना मात्रैले हुँदैन, किनभने सरकारसँग एउटा सन्देश पुग्नुपर्छ भनेर सिटिजन एक्सन पार्टीले हामीले सिग्नेचर क्याम्पेन गरिरहेका छौँ कि राष्ट्रिय राजमार्ग ठिक छैन, व्यवस्थित छैन, एकमात्र राष्ट्रिय राजमार्गले हामीलाई पुगिरहेको छैन, यसलाई अलिकति सोचिदिया जाओस्, यसलाई राम्रो गरिदिया जाओस्, यो हरेक साल 365 दिन चल्न सक्ने होस्।
तपाईँको ट्राफिक जाम मुक्त होस्, फराकिलो होस्, सबै चल्न सकोस् भनेर चाहिँ सिटिजन एक्सन पार्टीले सिक्किमका नागरिकको पक्षमा भारतका महामहिम प्रधानमन्त्री, भारतका विभिन्न निकायहरूमा, भारतका रोड विभागमा, सडक विभागमा, भारतका डिफेन्स रक्षा विभागमा, डिफेन्स मिनिस्ट्रीमा हामीले पठाउने कोसिस गरिरहेका छौँ। र यसमा चाहिँ तमाम सिक्किमका नागरिकहरूको सही भइदिएको भने भएर चाहिँ एउटा 50,000 भन्दा बेसी सही भएको एउटा मेमोरेन्डम हामीले सबमिट गर्न सक्यौँ नि। यसले सिक्किमको सिटिजन एक्सन पार्टीलाई फाइदा हुने कुरा मात्र होइन, सिटिजन एक्सन पार्टीलाई यसले फाइदा हुन्छ भनेर होइन, तर तमाम सिक्किमका नागरिकहरूलाई फाइदा होस्, तमाम सिक्किमको नागरिकहरू व्यवस्थित होस्। सिक्किममा भएका बिमारीहरू जो रेफर भएर सिलगढी जान पर्दैछ, पढ्नलाई बाहिर जानु पर्दैछ, सिक्किममा अहिले लक्षतो भएको युनिभर्सिटीमा पढ्न आउने बाहिरका विद्यार्थीहरूलाई पनि यहाँनिर तपाईँको सुविधा होस् भन्ने हामीले चाहेर गरेका हौँ। यहाँ व्यापारीहरूलाई नोक्सानी नहोस्, यहाँ टुरिज्म सेक्टरमा नोक्सानी नहोस्, यहाँ गाडी घोडा कुदाउनेहरूलाई नोक्सानी नहोस्, यहाँ समस्त सिक्किमेली समाजलाई फाइदा होस् भनेर एउटा हामीले धरना गरिरहेका छौँ। यो धरना मार्फत सम्बन्धित निकायलाई हामीले यो मेसेज दिन खोजिरहेका छौँ। हामीले उहाँहरूको माथि यो मुद्दामाथि उहाँहरूको आँखा परोस् भन्ने हामीले प्रयास गर्न खोजिरहेका मात्र हौँ। र तमाम सिक्किमेली समाजलाई जब जब सिक्किमलाई जरुरत पर्छ, जब जब सिक्किमका नागरिकहरूलाई जरुरत पर्छ, चाहे त्यो सिक्किमभित्रको राजनीतिक कुराहरूमाथि होस् या राष्ट्रिय स्तरीय र अन्तर्राष्ट्रिय स्तरमा, जब सिक्किमका व्यक्तिहरूलाई, सिक्किमका नागरिकहरूलाई कुनै पनि एउटा राजनीतिक दलको, कुनै पनि एउटा संस्थाको, कुनै पनि एउटा आवाज हुने प्लेटफर्मको जरुरत पर्छ भने तब तब सिक्किमका नागरिकहरूलाई सिटिजन एक्सन पार्टी तपाईँहरूका आवाज भइदिइरहने वचन दिँदै आफ्ना कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई। हाम्रा पार्टीका vice president in charge political affair Shri Bhushan Adhikari सरले आफ्नो कुरा राख्नुभयो र हामी अब यो धरनाको अन्तिम चरणमा छौँ। त्यसपछि हामी यहाँदेखि डिस्पर्स हुनेछौँ। योभन्दा अघि जसले पनि भोजन लिनुभएको छैन उहाँहरूलाई सम्पूर्ण गतिविधिहरू त्यही राष्ट्रिय राजमार्गबाट हुने गर्दछ। तर गत 13 तारिकदेखि 16 तारिकसम्म बन्द गरेर पुनर्निर्माण गर्ने, पुनर्मर्मत गर्ने भन्ने सिक्किम गभर्मेन्टले जुन चाहिँ नोटिफिकेसन निकालेको थियो, त्यसमध्ये हामीलाई के भन्न छ भने हाम्रोमा कुनै वैकल्पिक राष्ट्र मार्ग थिएन र त्यो मार्ग एउटै मात्रै मार्ग थियो, त्यो उता जुन चाहिँ लाभादेखि भएर उता रङ्गलीहरू हुँदै सिधा माथि कुपुकसम्म पुर्याउने त्यो जुन राष्ट्र राजमार्ग खोलिएको छ, त्यो अलगढादेखि यता सानो मार्ग भएर आउनुपर्छ। त्यहाँको कन्सर्न डिपार्टमेन्टले सिक्किमका ट्रकहरू, ठुला ठुला वाहनहरूलाई त्यहाँदेखि आवत जावत गर्न प्रतिबन्ध लगाएको छ। केवल त्यो योभन्दा अघि 6 टनसम्म मात्र त्यहाँबाट आवत जावत गर्ने अनुमति थियो, त्यो पनि अहिले त्यहाँका त्यो रोड पनि, त्यो सडक पनि धेरै नाजुक स्थितिमा भएकोले गर्दा उहाँले त्यो पनि बन्द गरिदिनु भएको छ। अब सिक्किम सरकारले नोटिफिकेसन निकाल्नुभन्दा अघि सायद उहाँले त्यो नोटिफिकेसन निकालेर उहाँ लेख्नु भएको छ कि कुनै पनि वाहनले अल्टरनेटिभ रुटको प्रयोग गर्न भने, तर कुन अल्टरनेटिभ रुट प्रयोग गर्न पर्ने त्यो कुनै पनि त्यहाँ उहाँले मेन्सन गर्नुभएको छैन। र आज 9 तारिक बेलुका धेरै वर्षा भएको थियो। 9 तारिक धेरै वर्षा भएकोले गर्दा त्यो बेलुकीदेखि नै राष्ट्रिय राजमार्ग पूर्ण रूपले बन्द छ र त्यहाँ ठुला ठुला ट्रकहरू, ठुला ठुला वाहनहरूलाई आवत जावत गर्न पूर्ण रूपले बन्द गरेको थियो। गत 10 तारिकदेखि अहिलेसम्म कुनै ठुला वाहनहरू त्यहाँ आवत जावत भएको छैन र 13 तारिक जुन नोटिफिकेसन सुरु भएको थियो र 12 तारिक बेलुकी त्यहाँ केही मात्रामा 30-35 वटा गाडी ठुलो वाहनहरू त्यहाँबाट छोडिएको छ। तर हाम्रो त्यहाँ धेरै अहिले पनि तपाईँले राष्ट्रिय राजमार्गमा जानुभयो भने जग्गा जग्गामा ठुला ठुला वाहनहरू यसरी लाइन लागेर खडा भएको छ। आज तपाईँको रम्फूको जुन चाहिँ हाम्रो अटल सेतु नयाँ ब्रिज छ, त्यहाँ तपाईँले हेर्नुभयो भने सायद त्यो ब्रिजको वेट थाम्ने, कतिको वेट थाम्न सक्छ त्यो हामीलाई मलाई पुख्ता थाहा भएन, तर त्यहाँ यति बेसी त्यहाँ लोड बसेको छ, त्यसले कसैले कसैले पनि ध्यान दिएको छैन। र त्यो ठुला ठुला वाहनहरू कुन मार्ग भएर आउनु पर्ने थियो त, त्यो कहीँ पनि मेन्सन गरिएको छैन। न त त्यहाँका कालिम्पोङका डिसी जुन डिस्ट्रिक्ट कलेक्टर उहाँका कन्सर्न अफिसर हुनुहुन्छ, उहाँ अथोरिटी हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्दा पनि सिक्किम गभर्मेन्टले कुनै पनि लेटर या कुनै पनि उहाँसँग सम्पर्क नगरेको हामीलाई थाहा लागेको छ। त्यसको मतलब हामीसँग ठुलो वाहन यहाँ आएर हाम्रा खाद्य सामानहरू, हाम्रा दबाई पानीहरू, हाम्रा ठुल्ठुला सामानहरू ल्याउने कुनै पनि विकल्प हामीलाई पूर्ण रूपले हामीलाई उहाँ खोलेर दिनुभएको थिएन रहेछ। र आज हाम्रा सब्जीहरू बोकेका गाडीहरू, हाम्रा जुन चाहिँ फ्रिजर आइटम्सहरू बोकेका गाडीहरू आज पूर्ण रूपले बन्द भएर गाडी सडकमा बाटोमा यत्रतत्र बसेको छ। अब तपाईँले सोच्नुहोस्, यतिको गर्मी है, यसरी गर्मी भइरहेको छ, आज 5 दिन 6 दिनभन्दा बेसी भइसकेको छ, सब्जीको हालत के भएको होला? र त्यो सब्जीको हालत बिग्रिँदाखेरि ट्रक ड्राइभर वर्गलाई, चालक वर्गलाई मात्र असर हुँदैन, चालक वर्गलाई मात्र असर हुँदैन, त्यहाँ त्यस वाहनका मालिकले पनि त्यो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। र त्यसपछि त्यो दोकानदार जसले त्यो सामानहरू मगाएका थिए, त्यो सामानहरू किनेका थिए, उहाँहरू पनि असर हुन्छ, प्रभाव पर्छ। र त्यसको ठुलो प्रभाव अब आउने हाम्रो दिवाली, हाम्रो ठुलो चाड आउँदैछ है। अब सम्पूर्ण सबैले हामीले हाम्रो सरसामानहरू किन्नको निम्ति सहर जाने गर्छ, बजार जाने गर्छ, तर बजारमा कुनै सामान छैन अहिले। अब अचानक आजदेखि खोलिन्छ होला र आजदेखि त्यही सडेको सब्जीहरू अलिअलि गरेर जसरी भए पनि उनीहरूले बेच्न, बेचेर आफ्नो सौँ उठाउन चाहन्छ। र त्यो सामानहरू कति महँगो पर्छ होला, अब कतिको महँगो पर्न जान्छ होला, त्यो कतै न कतै त्यसको नोक्सानी, त्यसको भरपाई कसले गर्छ त भन्दाखेरि हामी आम जनताले, आम नागरिकले हेर्नुपर्ने हुन्छ। र यो दुःखहरू कसले सुनवाई गरिदिने त, कसले हेरिदिने त? आज त्यो वैकल्पिक मार्गलाई कसै अथोरिटीबाट, कन्सर्न अथोरिटीसँग बात गरेर उहाँले त्यो मार्गबाट तपाईँले ल्याउन सक्नुहुन्छ। केही समय हाम्रो जुन चाहिँ इम्पोर्टेन्ट आइटम्सहरू छ है, फुड आइटम्सहरू छ, त्यो ट्रक्सहरूलाई आउनु दिन्छ र त्यहाँबाट त्यो राजमार्गलाई, त्यो सडकलाई प्रयोग गर्न सक्छ भनेर हाम्रो नोटिफिकेसन यसरी निक्लिएको भए सायद यस्तो हालत हुन्थेन होला। तर आज ट्रक वाहनहरू, ट्रक चालकहरू उहाँले बारम्बार हामीलाई फोन गरिरहनु भएको छ, उहाँले हामीलाई भनिरहनु भएको छ, कृपया गरेर यो विषयमा तपाईँले पनि कुरा राखिदिनुहोस्, किनकि यो कसैले पनि सुनवाई गरेको छैन। हामीले बोल्यौँ भने हाम्रो धेरै नोक्सानी अझ बेहोर्नु पर्ने हाम्रो स्थिति छ, त्यस कारणले बोल्न पनि सक्दैनौँ। तर यसलाई साह्रै दुःख लाग्दो घटना चाहिँ हामी आज 5-6 दिन भयो हामी सडकमै छौँ। हामीलाई कहीँ कतै जाने न त बाटो छ, हामीले जति भएका हामीले संसाधन बोकेका थियौँ, खानपिनको संसाधन त्यो सकिएर गएको छ। कति ठाउँ यस्तो चालकहरू वा चालक दाजुभाइहरू यस्तो ठाउँमा फसेका छन् जहाँ नेटवर्क छ, त्यहाँ कुनै नेटवर्क न त नेटवर्क छ न कुनै दोकानहरू छ है। उहाँहरू यसो त्यसै त्यहाँ त्यतिकै बसेर कैयौँ मिलसम्म गएर साथीभाइकोबाट दुःख गरेर मागेर खाएर उहाँहरू बसिरहनु भएको छ। त्यो अवस्था छ। अब उहाँले ल्याएको उहाँ कति सड्यो गऱ्यो होला त्यो सब्जीहरू है, अब फलफुलहरू उहाँहरू त्यो लिएर अब आउँछ, त्यहाँ केही मात्र बेच्ने लायक, खाने लायक होला, त्यसलाई पनि अब कसो कसो गरेर उहाँ बेच्नुहुन्छ, तर महँगो दाममा बेच्नु सक्नुहुन्छ दोकानेहरूले आफ्नो फाइदा, आफ्नो सौ उठाउनको निम्ति। र त्यो भरपाई पनि हामीले, तपाईँ हामी जस्तो आम नागरिकले गर्न पर्नेछ। र यो सबै केले गर्दा हो भन्दाखेरि हाम्रो यो राष्ट्रिय राजमार्ग बारम्बार बिग्रिएकोले गर्दा हो, बारम्बार यसलाई क्षति पुगेकोले गर्दा हो, क्षति पुगेकोले गर्दा हो। यो एक ठाउँ मात्र छैन, आज कैयौँ ठाउँ राष्ट्रिय राजमार्ग हाम्रो अवरोध भएर गएको छ। यसलाई हामीले बुझ्नुपर्छ, यसलाई हामीले सबैले यो दुःखलाई सबैले झेलिरहेका छौँ। यस कारणले सबैको निम्ति हामी बोल्नको निम्ति आज हामी
NH10 को विषयमा उहाँहरूले यो एउटा स्टेट लेभल मात्रै नभएर एउटा सेन्ट्रल इस्युज पनि हो भनेर उहाँहरूले यो पिसफुल धरना यहाँ गरिरहनु भएको छ। त्यसै साथ यो एउटा नेसनल हाइवे 10 यो हाम्रो एउटा लाइफलाइन पनि हो। तपाईँलाई थाहा छ कि 3-4 दिन भइसक्यो अनि फेरि एक्सटेन्सनको कुरा आउँदैछ। यो चिज फेरि अस्ति 2024मा पनि यही कुरा भएको थियो। बार बार हाम्रो बाटो घाटोहरू बन्द भएको थियो र धेरै धेरै प्रब्लम्सहरू हुन कारणले जस्तै 70% अफ तपाईँको स्टेट रेभेन्यू र तपाईँको बजेट टुरिज्ममै हुनुपर्छ र तपाईँको त्यो तपाईँको टुरिस्टहरूलाई आउने जानेको समस्याहरू छ। उहाँहरूको रेलवेको टाइमिङ नमिलेर तपाईँको फ्लाइटको क्यान्सल भएर उहाँहरू धेरै आउनु भएन। योपालि पनि यसरी नै पोहोर 2024मा पनि यही चिज भएको छ। अनि हामी आशा गर्छौँ कि यही प्रब्लमहरू चाहिँ 2026-27मा पनि नहोस् भनेर। अनि तपाईँलाई थाहा छ कि हाम्रो एमपीहरू दिल्लीमा लोकसभा र राज्यसभामा दुईटा एमपी छ र उहाँहरूले अलिक जोड गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। साथै हामीले आज यो सिग्नेचर क्याम्पेनको मेमोरेन्डम हामी चाँडै नै नितिन गडकरी जो रोड एन्ड मिनिस्ट्रीको हुनुहुन्छ मिनिस्टर, अनि राजनाथ सिंह जो डिफेन्स मिनिस्टर हुनुहुन्छ, त्यसकारण अनि हामी अमित शाह होम मिनिस्टरमा पनि उहाँको टेबलमा हामी राख्न चाहन्छौँ। साथै हामी पिएमओ अफिस मिस्टर मोदीजीको अफिसमा पनि हामी यो मेमोरेन्डम ढिटै चढाउनेछौँ भनेर म यहीँ एक दुई कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो प्रवीण हाङ सुब्बा पार्टीका नेसनल कोअर्डिनेटर हुनुहुन्छ र उहाँले धेरै सेन्टर एक्जिक्युटिभ्सहरू र डिपार्टमेन्टका धेरै उच्च ओहदामा बस्नुभएका व्यक्तित्वहरूलाई चिन्नुहुन्छ। उहाँले लगातार सम्पर्क गरिरहनु भएको छ। उहाँले आफ्नो तर्फबाट, पार्टीको तर्फबाट धेरै प्रयासहरू गरिरहनु भएको छ। उहाँलाई धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ। र हाम्रो सिक्किमको नर्थ सिक्किम मात्र प्रभावित छैन, सम्पूर्ण अघि भने जस्तै सम्पूर्ण सिक्किम, सम्पूर्ण पहाडवासी प्रभावित छौँ। र त्यो सँगसँगै हाम्रा मुख्य पर्यटन स्थल भनेको वेस्ट सिक्किम पनि पर्न चाहन्छ, जहाँ हाम्रा अनेकौं पर्यटन स्थलहरू छ, मुख्य पर्यटन स्थलहरू छ, जहाँबाट हाम्रा सिक्किमलाई धेरै आय स्रोतहरूको त्यहाँ धेरै जग्गाहरू छ। र वेस्ट सिक्किमलाई पनि कस्तो असर परेको छ, त्यहाँ टुरिज्म सेक्टर साथै त्यहाँका आम जनतालाई, नागरिकलाई कस्तो असर परेको छ भन्ने सम्पूर्ण विवरणहरू राख्नको निम्ति म पश्चिम सिक्किम गेजिङ डिस्ट्रिक्टका जेनरल सेक्रेटरी श्री खगेन दाहाल सरलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। आफ्नो कुरा राखेर यहाँ वेस्ट सिक्किमका पनि समस्याहरूलाई यहाँ सम्पूर्ण केन्द्र सरकार समक्ष राखिदिने निवेदन गर्न चाहन्छु।
16 अक्टोबर 25 सिटिजन एक्सन पार्टीको तत्वाधानमा ड्राइभर काउन्सिलले एक दिवसीय धरना यहाँ हामी आज उपस्थित भइरहेका छौँ। विशेष गरी राष्ट्रिय राजमार्ग 10 बन्द भएको विषयलाई लिएर हामी केही कुरा राख्न पनि यहाँ उपस्थित छौँ। विशेष भन्नै पर्दाखेरि जब सिक्किमको टिस्टा त्रासदी भयो त्यस दिनदेखि यो राष्ट्रिय राजमार्गमा अडचन बाधा आइरहेको छ, स्टेक होल्डरहरूमा समस्या भइरहेको छ। हामीले सुनेका छौँ कि भारतका प्रधानमन्त्री एवं गृहमन्त्रीको पनि सिक्किममा भ्रमण हुन नसकेको कुरा राष्ट्रिय न्युज च्यानलहरूले पनि यही राष्ट्रिय राजमार्ग ठिक नभएको कारणले यहाँ उपस्थिति दिन नसकेको हामीले सुनेका छौँ। हामी यसै पनि सिक्किममा विभिन्न रोडको कनेक्टिभिटीले दुखी छौँ। त्यसमाथि सिक्किम संवेदनशील राज्य भएको कारणले, बोर्डर स्टेट भएको कारणले राष्ट्रिय राजमार्ग जस्तो बाटो घरिघरि बन्द हुनु हामीलाई पनि नेसनल सेक्युरिटीमा पनि थ्रेट हुने। त्यति मात्र नभएर यहाँ परिपर्यटनमा पनि धेरै असर परेको छ। कृषि, विभिन्न कृषि सामग्रीहरू निर्यात गर्न पनि धेरै समस्या भइरहेको छ। त्यसले गर्दाखेरि हामीलाई कसैले पनि सिक्किमका हरेक नागरिकहरूले कुनै पनि रूपमा नहेरेर सिक्किमको सन्दर्भमा आज सिटिजन एक्सन पार्टीले यो आवाज उठाएकोमा यहाँले गम्भीरतापूर्वक लिन पर्नेछ र हामीलाई साथ दिन पर्नेछ। किनभने राष्ट्रिय राजमार्ग नै बन्द भएपछि हामी घरको न घाटको हुनेछौँ। त्यसले गर्दाखेरि यो बोर्डर स्टेटलाई सुरक्षित राख्नको निम्ति, यहाँको यातायातलाई पूर्ण रूपले सुनिश्चित गर्नको निम्ति यो राष्ट्रिय राजमार्ग हरेक पल्ट हरेक पल पल नै सही हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले गर्दाखेरि हरेक सिक्किमे नागरिकहरूले भारत सरकारसम्म पुग्ने गरी यो आवाज उठाइदिनु होला कि हाम्रो राष्ट्रिय राजमार्ग ठिक होस्, हाम्रो यहाँको अर्थव्यवस्था ठिक होस्, यहाँका नागरिकहरूले आनन्दसँगले आफ्नो पेसा गरी खान पाउन् भन्ने हाम्रो धारणा हो। त्यसैले गर्दाखेरि यस विषयमा कुनै पनि राजनैतिक दलले राजनीति नगरिदिनु होला, किनभने यहाँ सिक्किममा आजसम्म पनि सिटिजन एक्सन पार्टीले पर्ख्यो कि यस विषयमा कसैले बोल्छ होला, कसैले आवाज उठाउँछ होला भन्दाखेरि पनि आजसम्म नउठेको, यो आवाजहरू नउठेको कारणले गर्दाखेरि आज सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिल बाध्य बनेर यस धरनामा उभिन कर लागेको छ। त्यसैले गर्दाखेरि हामी त्यसै पनि सिक्किममा विभिन्न प्रकारका ट्याक्सहरूले मार खाइरहेको बेलामा आज सिक्किममा आउनुपर्ने सरसामग्रीहरू घुमेर आउनु पर्दा अझै महँगो भएको कारणले गर्दाखेरि पनि पिरमाथि अझ पिर बढेर गएको हामी महसुस गर्दछौँ। र साँच्चै भन्नु पर्दाखेरि यसरी नेसनल हाइवे अवरुद्ध हुँदाखेरि हरेक हामी स्टेटमा हेर्ने गर्छौँ, कमसे कम पनि एक महिनादेखि लिएर 1.5 महिनाभित्रमा यो पुरा हुने गरेको छ। तर सिक्किममा किन भन्ने प्रश्न घरिघरि उठिरहेकोले गर्दाखेरि आज हामी बाध्य बनेका छौँ र यो आवाज चाँडोभन्दा चाँडो भारत सरकारको गृह मन्त्रालयमा पुगोस् र यो हाम्रो राष्ट्रिय राजमार्ग 10 चाँडै नै सही रूपमा आओस् र यहाँको यातायात, सिक्किमको अर्थतन्त्र, सिक्किमको टुरिज्म तथा विभिन्न विषयमा सुरक्षा होस्, सुरक्षाको चाँडोभन्दा चाँडो सुनिश्चित होस् भन्दै मेरो सानो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो खगेन्द्र सरलाई। उहाँले भने चाहिँ यो कुनै पार्टीगत धरनाको रूपमा नलिएर सम्पूर्ण सिक्किमे समाजलाई यो राष्ट्रिय राजमार्ग चाँडोभन्दा चाँडो बनाइदिने सँगसँगै सिक्किम आज 50 साल भएको उपलक्ष्यमा आज सिक्किम एउटा राष्ट्रदेखि राज्य बनेको, 22औं राज्य बनेको 50 सालको उपलक्ष्यमा जुन हामीले खुसियाली मनाइ र यसको निम्ति यदि केन्द्र सरकारले।